नमस्कार दर्शक दिन, यो चाहिँ अहिले हाम्रो यो किराँत याक्थुङ चुम्लुङमा चौतारा उद्घाटन भएको अवसरमा यो यसरी कार्यक्रम सिर्जना गरिराखिएको छ। दर्शक दिन, अहिले यो चाहिँ किराँत याक्थुङ चुम्लुङमा बितेका व्यक्तिहरूको लागि चौतारा बनाइएको छ, ढुङ्गामा कुदेर बनाइएको छ। त्यसको उद्घाटनको लागि चाहिँ अहिले किराँत याक्थुङ चुम्लुङमा यसरी स्वागत गरिँदैछ र यहाँ चाहिँ आज कार्यक्रम हुने भएको छ। र यहाँ कार्यक्रममा अग्रज व्यक्तिहरू, उपमेयर लगायतका वडा अध्यक्षहरू र किराँत याक्थुङ चुम्लुङका अग्रज व्यक्तिहरू हुनुहुन्छ। र तपाईँहरूले यो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मेसेज गर्नुहोला।
ल कता कताबाट हेर्नुहुन्छ तपाईँहरूले मेसेज गर्नु होला, मैले यहाँबाट हेर्छु भनेर। एकजना बसेका छन् होइन, हाम्रो नरेश दाइ त गयो त। र अहिले यहाँ चाहिँ अब यो अब यहाँबाट welcome भइसक्यो। अब हामी यहाँबाट जानेछौँ र उद्घाटनभित्र हुनेछ। अघि मैले तपाईँलाई भनेको यो चौतारा उद्घाटनको लागि रेडी छ र यहाँ व्यक्तिहरू हुनुहुन्छ, अग्रज व्यक्तिहरू। लेख्दिनँ है, दुबईमा चलाएको
के चाहिँ? ए म त किन मेरो
चलाएको भनेर उयो दिनुपर्छ नि त, चलाएको भनेर दिनुपर्छ।
ए म त बन्द गर्नु अहिले यो अहिले एकछिनमा त्यही कुरा सुनिन्छ भनेर यहाँ केही हुँदैन। हामी जे पाए त्यही बोल्दैनौँ आफूले।
आफै अनलाइन
खोइ हाम्रो बालकृष्ण सुन्दर, बालकृष्ण सुन्दर त्यता ए तर कस्तो गर्मी हो।
4000 एमबी छ त्यतिकै। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक दिन धरानका उपमेयर आएन्द्र विक्रम बेगाज्यू लगायतका व्यक्तिहरू, अग्रज व्यक्तिहरू हामीसँग यता अहिले किराँत याक्थुङ चुम्लुङ भवनमा हुनुहुन्छ। यो हाम्रो किराँत याक्थुङ चुम्लुङको भवन हो। यसमा आज चौतारा उद्घाटन समारोहमा हामी भेला भएका छौँ।
10वटा कार्यक्रम
त्यो त
भद्र भलाद्मी भएर बस्ने त्यो हुनै
मेन मेन कार्यक्रमहरू चाहिँ खिच्नु है, मेन मेन कार्यक्रमहरू खिच्नु हुन्छ क्या। तर मेन चाहिँ अब युट्युब चलाउनु हुन्छ, युट्युबबाट खिच्नु होइन। युट्युबबाट तपाईँको अब टिकटकबाट पैसा आउँदैन भन्ने मतलब फेसबुकबाट मात्रै, अनि फेसबुकबाट 20,000देखि उकालो मिलियन क्रस गर्नुपर्छ। अनि अब यो फेसबुकबाट मोनिटाइज छैन नेपालमा। अनि बरु तपाईँले युट्युब चलाउनु भयो भने अब 1000 मान्छे छ नि त, 3000 वाचिङ our गर्नु हो, त्यो तपाईँले लाइभ गर्दा त वाचिङ our पुगिहाल्छ क्या त्यतिमा।
युट्युबबाट
युट्युबबाट 3000 4000 वाचिङ our होइन
सिकाउने सरले अलिकति त्यो चाहिँ अनि फेसबुकबाट सिकाएपछि आइहाल्छ।
आइहाल्छ
त्यो नगरेर नि
नगरेर नि। अनि सबैले प्रायः जसो युट्युबकै गर्छ क्या। अब संसारका अग्रज व्यक्तिहरूको सबै युट्युबको छ,
अनि हो त
नरेन्द्र मोदीकै युट्युब छ।
आफ्नो सूचना आफ्नो कामको सूचना प्रवाह गर्नुपर्छ।
अनि अब फेसबुक पनि मोनिटाइज हुने भने त युट्युबभन्दा धेरै कमाउने त फेसबुकले हो,
बाहिर हुनु पर्यो अरे।
बाहिर हुनु पर्यो। अनि एकपल्ट बाहिर हुँदा पनि युकेतिर कोही साथीभाइ अथवा आफन्त छ भने आइडी दियो होइन, आइडी दियो, आइडी ओपन गर्छ भन, आइडी ओपन गरेपछि उनीहरूले सबै त्यहाँ मागेको जति उनीहरूले उताको ब्याङ्क खाता चाहिन्छ होइन, हो उता हो त्यसो गर्दा नि हुन्छ। अनि त्यसो उता लगाएपछि अब पैसा उनीहरूकोमा आए पनि ल त्यो त मलाई दे आएका चाहिँ भनेर भनेर आफूले गर्दा पुग्छ।
सम्पूर्ण उपस्थित महानुभावहरू स्टेजमा प्रवेश गरिदिनु म अनुरोध गर्दछु। जति पनि बाहिर हुनुहुन्छ सबै भित्र प्रवेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यसो घुम्छु ल एकछिन।
आज चाहिँ यहाँ हाम्रो यो हाम्रो हुक्पा चङबङको वंशली 45, 46 र एकजना हुक्पा चङबङको नातिनी भान्जी नातिनीको चाहिँ यहाँ एउटा चौतारी उद्घाटन हामी गर्दैछौँ। विशेष गरी आज यो 1 गतेको दिन चाहिँ उहाँहरूको यो दुईटा चौतारी चाहिँ यो चुम्लुङमा हामी उद्घाटन गर्ने
जति पनि बाहिर हुनुहुन्छ मित्रजनहरू र भित्र प्रवेश गर्नुको लागि म विनम्र अनुरोध गर्छु।
एउटा स्वर्गीय कौशिला वनेम हुक्पा चङबङ र स्वर्गीय युगल हुक्पा चङबङ लिम्बू
र अब हामी कार्यक्रम सुरु गर्नु गइराखेका छौँ। जति पनि बाहिर हुनुहुन्छ कृपया भित्र प्रवेश गर्नुको लागि म अनुरोध गर्दछु।
र
धन्यवाद।
स्वर्गीय लियोना नातिनी लियोना के भन्छ मेङ्याम्बु र यो तिनजनाको चाहिँ हामीले आज संयुक्त हामी उहाँहरूको लागि चाहिँ स्मृति यो उद्घाटन चाहिँ यहाँ तयारी भइरहेको।
उहाँहरूको सम्मानको लागि चौतारा निर्माण गरिदिनु भयो आज उद्घाटन।
हजुर हजुर हजुर।
यो अलिकति के छ चौतारा यसरी एउटा स्वर्गवासीहरूको नाममा चाहिँ चौतारा निर्माण गर्ने क्रम त हाम्रो परापुर्खादेखि चलिआएको हो, के छ हजुरलाई कतिको थाहा छ यो?
यो चाहिँ खास के हो भने अब एकताल जन्मिनुपर्छ, एकताल जानुपर्छ। त्यसले गर्दा यो चाहिँ पहिला पुर्खाबाट चाहिँ एउटा यसले चाहिँ पुस्ता पुस्ता सम्झना र एउटा इतिहास नै थियो पहिल्यैबाट। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको नाममा चाहिँ एउटा यो चौतारा बनाउन लागेको हो। र अब यो किराँत याक्थुङ चुम्लुङ हिम कम्पाउन्डभित्र चाहिँ अलिकति यो सेफ पनि हुन्छ अनि सबै मान्छे हाम्रो मान्छे यहाँ जम्मा हुन्छ र उहाँहरूको अगाडि चाहिँ यो चौतारा निर्माण गर्न लागेको।
भनेपछि यसरी चौतारा निर्माण गरिदियो भने उहाँहरूको आत्मा पनि सन्तुष्टि हुन्छ भन्ने एउटा छ, के छ यो चाहिँ?
यो होइन, यो हजुरले एकदम राइट कुरा सोध्नुभयो। उहाँहरू चाहिँ अब जब हामीले उहाँहरू मरेर जानुहुन्छ, माथि जानुहुन्छ, तर उहाँहरूले चाहिँ पछि पनि यो एउटा उहाँहरूको नाम र यो स्मृति राख्दाखेरि एउटा सम्झना उहाँहरूले पनि एउटा माथि गएर पनि एउटा बिहाको जस्तो भन्ने सम्झना आउँछ भनेर नै हामीले
त्यसको साथसाथै अब जो बित्नु स्वर्गवासी हुनु त भइहाल्यो होइन, जो हामी बसेका छौँ अथवा त्यो हाम्रो फेदाङमाहरूले के इसेममा गर्दा त छुट्याउने हुन्छ नि, तपाईँहरू माथि जानुहोस् हामी अब छुट्यौँ है भन्ने हुन्छ नि।
हजुर
त्यति बेला चाहिँ जति जीवित रहनुभएको आफन्तहरूले चाहिँ उहाँहरूको नाममा यसरी राखिदिँदा उहाँहरू एउटा शान्ति सुख शान्ति पाउँछन् भने जो जीवित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के हुन्छ भन्ने त्यो एउटा
हजुर, यो उहाँहरूको लागि चाहिँ हामीले जुन जीवितको चौतारा बनाउँदाखेरि चाहिँ हामी एउटा सिलाङसाङमा भने यो हामी राखिन्छ, तर उहाँहरूकोमा चाहिँ राखिँदैन। जस्तै यहाँ हामीले दुईवटा चौतारा बनाएको छौँ, जसले त्यो संरक्षण गर्यो उसकोमा हामी त्यो सिलाङसाङमा राखेको छौँ, त्यो उहाँ मरेर जानेकोमा राखेको छौँ न। त्यसले गर्दाखेरि हामीले बिदा दिएपछि चाहिँ उनीहरू जान्छ, तर उनीहरूको सम्झना र एउटा इतिहासको लागि चाहिँ हामीले त्यो चौतारा राख्नुपर्छ यो।
भने चाहिँ त्यसमा चाहिँ मृतात्माको आत्माको सदा सदा चिर शान्ति होस्, उहाँको आत्मा नभड्कियोस् होइन भन्नको खातिर पनि यो चौताराहरू यसरी बनाइन्छ हो।
आत्मा शान्ति। हजुर
भनिसकेपछि त्यस पछाडि जो जिउँदो अथवा जीवित रहन्छौँ उहाँहरूलाई पनि सधैँ सुख शान्ति होस् भन्ने एउटा
हजुर, सधैँ शान्ति होस् भन्ने र हामीलाई पनि एउटा उहाँहरू मरेर गए पनि उहाँहरूको नक्सा यसो हिस्टोरी हेर्दाखेरि हामीलाई पनि शान्ति हुने भनेर चाहिँ
यसैको लागि आज यो प्रोग्राम हुँदैछ।
हजुर यो प्रोग्राम
अझ कति सहभागी बनाउनु भएको छ यहाँ?
लाइकली हामीले 150 को हामीले गरेको छौँ होइन, तर यहाँ 200 केही टाइम देखिँदैछ।
ए त्यतिको जना हो। ल हस्, यहाँहरूको आत्माहरूको चिर शान्ति होस् सबैलाई।
धन्यवाद, सेवा, नमस्कार। हजुर हुन्छ।
ल हस् त यहाँलाई समय दिउँ। दर्शकवृन्द, पक्कै पनि यो मृतात्मा अथवा स्वर्गवासी
दर्शकवृन्द, उहाँ हुन्थ्यो किराँत याक्थुङ चुम्लुङका अध्यक्ष, हिम अध्यक्ष। र अहिले हाम्रो यहाँ कार्यक्रम भइरहेको छ। यो चाहिँ अब चौतारा बनाउनुको कारण चाहिँ उहाँको आत्माहरूलाई शान्ति होस् भन्नुको लागि चाहिँ गरेको।
यता यता यतापट्टि राख्नु, यहाँ चाहिँ अतिथि।
खटाङमा पुर्याएँ म आएँ। हेलो हेलो हेलो, बत्ती मुल्दैछ, बत्ती मुल्दैछ। ल ल ल, आइहाल्नु।
डराउनु हुँदैन, फाइट गर्नुपर्छ क्या, मुकाबला गर्नु पर्यो। यता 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 ठिक छ कि यता ठिक छ कि?
कुर्सी यहाँसम्म, यहाँसम्म ल्याउन। कुर्सी ललित भाइ, कुर्सी यता ल्याउँ अगाडि, यहाँसम्म, यहाँसम्म ल्याउँ। यता साह्रो पछाडि भयो। कुर्सी यतासम्म ल्याउँ, अगाडि ल्याउँ, अगाडि यहाँसम्म राखौँ, यहाँसम्म बढाउँ। यता आउनुहोस्, पछाडि यता।
र अहिले यहाँ यसरी चलिरहेको छ हाम्रो।
चलन रहेको र विशेष गरी यो चलन चाहिँ कहिलेदेखि भयो अथवा किन बनाइन्छ भन्ने कुरो लिम्बू सांस्कृतिक किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ हाम्रो कुमार हुक्पा चम्बाङ। कुमार दाई, यहाँलाई स्वागत गर्न चाहन्छु। लो अलिकति बताइदिनुहोस् न, यो जब हाम्रो आफन्तहरू स्वर्गवास हुनुहुन्छ अनि स्वर्गवास भइसकेपछि उहाँहरूको नाममा चाहिँ चौतारा, फलाइचा होइन, अनि यसरी शिलालेखहरू राख्ने चलन छ, यसको वास्तविक मुन्दुम चाहिँ के छ?
यो अब यो मुन्दुमसँग नै जोडेको कुरा नै लिम्बू समुदायले चाहिँ निर्माण गरेर लाने चलन आएकै हो। खास अब यो अहिले चौतारा भन्ने, अब अलिकति धेरै अगाडि गयो भने फल्लाइचा, त्यसपछि कतिपयहरूले चाहिँ ककनाम पनि भन्छ र कतिले चाहिँ इपुङको रूपमा पनि ल्याएको छ। अब यो चारवटा शब्द एउटै हो हुनु चाहिँ, तर अब हामीले किन बनायौँ त भन्दा चाहिँ यो चाहिँ धेरै अगाडि अब सोदुङ्गे लेकवाङ को छोरा पाँचाइ र इरे र इथेलुङमा भन्ने चाहिँ बुझिन्छ। अब त्यो मुन्दुममा त उल्लेखित छ, तर पाँचाइ तेन्दुहाङले चाहिँ जो सोदुङ्गे लेकवाङ र तेलारा लामीहाङमा चाहिँ बुवा आमा खसेपछि चाहिँ एउटा चाहिँ चौतारा बनाउने वा यसलाई फलाइचा बनाउने वा ककनाम वा इपुङ कुनै नाममा एउटा चाहिँ रहने। र यसमा चाहिँ लिखित रूपमा चाहिँ अब नामाकरणहरू राखेर जाने भनेको चाहिँ अब एउटा सम्झना बिर्सना सम्झेर रहने, इतिहास रहने भन्ने कुरा चाहिँ हो। तर विशेष गरेर यो चाहिँ चौतारा बनिराख्दा चाहिँ शोभा सिंह र हाम्रो चाहिँ तपाईँको चाहिँ बर र पिपल चाहिँ रोप्नुपर्छ भन्ने चाहिँ हो। अब त्यहाँ बर र पिपल चाहिँ यहाँ रोपिएर ठाउँ नभएको हुनाले चौतारा चाहिँ त्यहाँ बर र पिपल रोपिसकेपछि बर पिपलको बिहे गरिदिने अनि च्याब्रुङलाई चाहिँ उल्टोबाट हामी नाच्नुपर्छ। अब यहाँ चाहिँ धेरै अब अहिले परिवर्तन भएर सुल्टोबाटै नाचेको देख्छु, तर त्यो चाहिँ पक्का च्याब्रुङ चाहिँ तपाईँको दाहिने चाहिँ परिक्रम गरेर चाहिँ नाच्नुपर्ने हुन्छ है। त्यसले गर्दा चाहिँ बर पिपललाई चाहिँ अजम्बरी, अर्थात् अब हामी बिहेहरू गर्दा बर पिपल नै चाहिन्छ। त्यो बर पिपल किन चाहियो भने त्यो चाहिँ अजम्बरी रहनुको लागि चाहिँ बर पिपल जस्तै चाहिँ अरू अब है नयाँलाई पनि अजम्बरी होस् भनेर। र त्यही हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ चौतारा र फलाइचाको रूपमा चाहिँ हाम्रो मुन्दुमसँग जोडेको र हामी लिम्बूहरूको चाहिँ मुन्दुमसँग जोडेको चिजहरूलाई मात्रै हामी चाहिँ निर्माण गरेर लान्छौँ र त्यो निर्माण भएको अनुसार नै यो सम्पन्न भएको होला, सम्पन्न भएको हो। अब यसरी हामी बुझ्नुपर्छ कि। तर चौतारा चाहिँ अब पक्कै यो त किताबलुङ मात्रै भयो क्या, यो चाहिँ राखेर चाहिँ भएको हो। अब तर चौतारा नै भन्नाले चाहिँ अलिकति परिमार्जन गरेर अहिले चाहिँ बनेको कुरा चाहिँ हो। तर चौतारा नै पक्कै चौतारा चाहिँ हामी कहाँ कहाँ बनाउँछौँ त भन्ने कुराहरू चाहिँ अब त्यो पनि विचार्नै पर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब चौतारा चाहिँ अब हाम्रो पक्कै चौतारा नै भन्न चाहिँ हामी पनि भन्न सक्छौँ कि सक्दैनौँ चुम्लुङभित्र भएको कुराहरू। तर चौतारा चाहिँ हामीले कसै पनि हिँड्दै जाँदा उसले गल्यो, अब भारी बिसाउनु पर्यो, बस्नु पर्यो, थकाइ मार्नु पर्यो, उसले चाहिँ दुःखको सुख सम्झिनु पर्यो भनेर हामी बस्नुको लागि ककनाममा वा इपुङ वा चौतारा वा फलाइचा भनेर चाहिँ राख्यौँ। र त्यो हिसाबले चाहिँ पान्जा इन्तेन्दुवाङले नै बनाएको र त्यो बनाएको अनुसार नै हामीले पनि अहिले चाहिँ लिम्बू जातिले चाहिँ यसरी हामी चाहिँ बुझेर मुन्दुमसँग चाहिँ ल्याएका छौँ भन्ने चाहिँ।
अब अघि यहाँ जस्तो च्याब्रुङ आयो नि, च्याब्रुङ आउँदा च्याब्रुङ नाचेको देखियो नि, यो उल्टोबाट नाच्नुभयो कि सुल्टोबाट के थाहा पाउनु?
हजुर। अहिले लामलवाहरूमा सुल्टै नाच्दा पनि हुन्छ, तर जतिखेर यहाँ चाहिँ चौताराको छेउमा पुगेपछि हामीले उद्घाटन गर्दा चाहिँ उल्टोबाट नाच्नुपर्छ।
उद्घाटन गरेपछि होइन?
अब यो चाहिँ कसरी नाच्छन् होइन, अब त्यो हेर्नै पर्छ बाँकी कुरा।
अब तपाईँ अलिकति यो सम्बन्धी केही मुन्दुम सापा जस्तै हुनुहुन्छ, तपाईँले नि त जानकारी त गराउनु भएको होला नि त, यसरी गर्नुपर्छ, यो चाहिँ यस्तो छ है भनिसकेपछि त उहाँहरूले यो त एकले अर्कोलाई सिक्ने क्रम हो नि त, होइन र?
होइन, हुनु हो। त्यो चाहिँ मैले पनि सबै कुराहरू हरेक कार्यक्रममा यो कुराहरू चाहिँ राखेको छु। अब जस्तै हामी बरपिपलमा माङ हिममा हामी उल्टो नाच्नुपर्छ। माङ भनेको बितेको कुराहरू। यो चौतारा पनि एउटा साधारण हाम्रो चाहिँ दिवङ्गत गएकोहरू उनीहरू भगवान्को रूपमा गएको हो, उनीहरूले पनि अब गइसकेकोहरूलाई माङ नै मान्ने हो नि त अब उनीहरू। त्यसले गर्दा हामी उल्टैबाट नाच्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उहाँले जानकारी गराएको चाहिँ हौँ। अब अहिले नाच्ने क्रममा कसरी नाच्छ भन्ने कुरा थियो र सकेभर यो चाहिँ उल्टोबाट नाच्नुपर्छ। अहिले म एकछिनमा साथीहरूसँग नै राख्ने। बरपिपल रोपेर हामी नाच्नु पऱ्यो भने उल्टो नै नाच्नुपर्छ। यदि बरपिपल रोपेन र त्यहाँ नाच्नै पर्ने भयो भने तैपनि एउटा विधिलाई चाहिँ उल्टोबाट नै उहाँले नाचिदिनुपर्छ भन्ने कुरा।
ल हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, सेवा नगेन सेवा सेवा।
दर्शक महानुभावहरू, अहिले यहाँहरू नुमाफुङ मिडिया युट्युब च्यानल, त्यसै गरी नुमाफुङ खबर .com, खरो आवाज फेसबुक पेज, टाढा च्यानल, त्यस्तै गरी हाम्रो यता पिपी न्युज का जीवन लिम्बू पनि हुनुहुन्छ, उहाँले पनि प्रत्यक्ष लाइभ गरिरहनु भएको छ। हामी यहाँको कार्यक्रम जस्तोको तस्तै देखाइरहेका छौँ। पक्कै पनि यो एउटा जुन सबैले सिक्ने क्रम हो, जसको सबैको मृत्यु त एकै हुन्छ। मृत्यु।
अघि तपाईँ देखिहाल्नुभयो, नुमाफुङ सञ्चालक पनि हुनुहुन्थ्यो, उहाँले मेरो पनि नाम दिनुभयो र उहाँको पनि नुमाफुङ सञ्चालक, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला। अहिले हामी प्रत्यक्षमा छौँ। यहाँ हामीलाई अहिले हामीले दुई तिनवटा च्यानलबाट चाहिँ प्रत्यक्ष गरिरहेका छौँ यो कार्यक्रममा। र अहिले हाम्रो यता दुई ग्रुप बनिएको छ। हुन त एउटै हो, यहाँले यो ग्रुप छ एउटा, यहाँ बसेको छ। हाम्रो जोग्राफीको हिसाबले हामीले बस्नुपर्ने हुन्छ। एउटा यहाँ हाम्रो राखिएको छ भने अर्को मेन अतिथिहरूलाई यहाँ राखिएको छ। अतिथि जम्मै अतिथि नै हो। अनि अर्को चाहिँ ग्रुप चाहिँ यता राखिएको छ। ठाउँ अनुसार राख्नु परेको हुनाले यसलाई हामीले यसरी राखेको हो। ठाउँ यही हो नि हाम्रो, सबैलाई यसो कभर गरेर बस्नु।
Hello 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 hello. यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म आजको यस कार्यक्रम सञ्चालक विक्रम प्रकाश हुक्पा चम्बाङको तर्फबाट सम्पूर्णलाई लुङमेन्दिङ सेवारो भन्न चाहन्छु र स्वर्गीय कौशिला वनेन हुक्पा चम्बाङ र स्वर्गीय युगल हुक्पा चम्बाङ तथा स्वर्गीय लियोना मेन्याङ्बो उहाँको स्मृतिमा शिलालेख तथा चौतारा उद्घाटन कार्यक्रममा पाल्नुहुने यहाँ सम्पूर्णलाई पुनः फेरि म स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यस कार्यक्रममा सबैभन्दा पहिला हामीले शिलालेखलाई उद्घाटन गर्नेछौँ र केही हामीले सांस्कृतिक कार्यक्रम र छोटो मन्तव्यको कार्यक्रम रहेको छ र यस शिलालेख तथा चौतारा उद्घाटन कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन म किराँत याक्थुङ चुम्लुङ जिल्ला सुनसरीका अध्यक्ष श्री मोहन कुमार हुक्पा चम्बाङज्यूलाई म अध्यक्षता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी कियाचु केन्द्रका कोही पनि प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कियाचु केन्द्रका श्री योगेन्द्र पादुमाज्यू मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी
त्यो मलाई अर्को उ त छैन नि।
यो पनि म अनुरोध गर्दछु, सम्झना लिम्बू र विपना लिम्बूलाई म यो अनुरोध गर्दछु कि उहाँहरू जति पनि अतिथि आसन ग्रहण गरिसक्नु भएको छ उहाँहरूलाई सिलम सागमा लगाएर स्वागत सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यसै प्रकारले किराँत याक्थुङ चुम्लुङ प्रदेशका अध्यक्ष तथा प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ प्रदेशका प्रतिनिधि। यसै प्रकारले किराँत याक्थुङ चुम्लुङ जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र लिम्बू सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष श्री कुमार हुक्पा चङबाङज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कुमार हुक्पा चङबाङज्यू।
हजुर, अहिले क्याटवाक गर्नु।
हुक्पा चङबाङ कल्याण सङ्घ केन्द्रीय उपाध्यक्ष श्री मदन कुमार हुक्पा चङबाङज्यू, तपाईँ पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सल्लाहकार श्री चन्द्रमाया कन्दमाज्यू, तपाईँ पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य श्री सङ्गीता सुब्बा, तपाईँ पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै प्रकारले हुक्पा चङबाङ कल्याण सङ्घ जिल्ला संसदीय अध्यक्ष श्री सूर्यकुमार हुक्पा चङबाङज्यू, तपाईँ पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी हुक्पा चङबाङ केन्द्रीय सल्लाहकार श्री शेरबहादुर हुक्पा चङबाङज्यू पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी कौशल्या ओनेमज्यू पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कौशल्या ओनेमज्यू, तपाईँ पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी चौतारा निर्माणकर्ता श्री शेरबहादुर हुक्का चङबाङज्यू, तपाईँ पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणमा चौतारा निर्माणकर्ताका परिवार तर्फबाट श्री प्रेम प्रकाश हुक्का चङबाङज्यू पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्री प्रेम प्रकाश हुक्का चङबाङज्यू। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा चुम्लुङ टिएलओ अध्यक्ष सङ्ग्राम सेन्याङज्यू पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सङ्ग्राम सेन्याङज्यू र उहाँ हुनुहुन्न भने चुम्लुङ टिएलओका सचिव तपाईँ आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण आमन्त्रित यसै गरी हुक्का चङबाङका सल्लाहकार तथा भवन व्यवस्थापन समितिका अध्यक्ष श्री इन्द्रबहादुर हुक्का चङबाङज्यू, तपाईँ पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै प्रकारले सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, छोरी चेली, ज्वाइँ चेला, भाना भान्जा, मामा माउली, सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणमा फेरि पनि म जोडिनेछु र मैले अघि पनि तपाईहरुलाई भनिसकेको छु र हाम्रा पहिचानवादी नेताज्यूहरू र सबैको सिनेटी क्रम मलाई थाहा नभए पनि यहाँ उपस्थित हुनुभएका जेन्ता लाउतीज्यू पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। श्री जेन्ता लाउतीज्यू। यसै गरी सुमन चेम्जोङज्यू, तपाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै प्रकारले श्री अमर इजमज्यू, तपाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। अमर इजमज्यू। यसै प्रकारले अमर पङदाकज्यू, अमरबहादुर पङदाकज्यू, तपाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै प्रकारले देवमान मेन्याङबाज्यू, तपाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी कैलाश वलेमज्यू, तपाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै प्रकारले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित हुप्पा चङबाङ दाजुभाइ तथा थरगत थुमगतका विभिन्न मित्रजनहरू, छोरी चेली, जोइ चेलाहरू र भानाभान्जाहरू जति पनि उपस्थित हुनुभएका छ, तपाईहरू सम्पूर्णलाई हार्दिक
यो चाहिँ अहिले धरान 15मा रहेको लिम्बूहरूको घर अर्थात् किराँती याक्थुङ चुम्लुङ भवनमा चौतारा उद्घाटन भएको हो, जसमा चाहिँ अहिले धरानका पूर्व मेयर लगायतका विभिन्न संस्थाका पदमा बस्नुभएका व्यक्तिहरू तपाईँले हेर्न सक्नुहुन्छ।
सरी यसै प्रकारले अघि मैले भनिसकेको छु र अतिथि आसन ग्रहणमा म जोडिने नै छु भनेर र धरान नगर चुम्लुङ अध्यक्ष श्री तीर्थ माध्यमबाज्यू, तपाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्री तीर्थ माध्यमबाज्यू। यसै प्रकारले सम्पूर्ण उपस्थित महानुभावहरूलाई म स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै प्रकारले किराँत याक्थुङ चुम्लुङ धरान 15 नम्बर वडाका अध्यक्ष श्री नरेश युवारामज्यूलाई पनि म नरेन्द्र युवारामज्यूलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। नरेन्द्र युवारामज्यू। यसै प्रकारले म अतिथि आसन ग्रहणमा म जोडिने नै छु र आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन म श्री प्रेम प्रकाश उपचम्बनज्यूलाई म यहाँ आमन्त्रित गर्दछु।
त ल्याउनु न हो यार, यस्तै लाग्यो होला, टन्नै मऱ्यो होला हौ।
हेलो, धन्यवाद सर यहाँ आमन्त्रित साथीहरूलाई र सम्पूर्णमा म आजको कार्यक्रमका परिवारका कुन चाहिँ स्मृतिको तर्फबाट म प्रेम प्रकाश उपसम्मान बोल्दैछु।
धरान 15मा उपस्थित भएको छु र यहाँ देखिरहनु भएको छ अहिले एउटा माहौल छ र यो माहौल एउटा विशेष साथ यो क्रममा यहाँलाई मैले
र यहाँ सम्पूर्ण आज यहाँ भेला भएका यहाँका आजका सञ्चालक या संयोजक अध्यक्षज्यू मोहन कुमार र साथै हुक्पा चम्बङ
यो भएन हौ सोनी, अलिक मजाले मिलाइदेऊ न, ठुलो बजोस् न।
परिवारका उहाँहरूको पाइला र स्वयं यहाँका को र किन भन्ने कुरोमा चाहिँ गर्दाखेरि चाहिँ हामी भेला भयौँ भने शेरबहादुर हुक्पा चम्बङ, उहाँका श्रीमती
होइन, यो चाहिँ अलिक डङडङ बजोस् न।
ल्याउनु भयो?
र उहाँको छोराको र अनि एकजना नातिनीको देउना कन्नुवाको स्मृति चौतारी उद्घाटनको लागि हामी यहाँ भेला भएको छौँ।
ए होइन, सिङ्गल दिदीको
यसै क्रममा यहाँको आज उपस्थिति हाम्रो महान उपमहानगरपालिकाका उपप्रमुख आयेन्द्र विक्रम रेगाज्यू र साथै यहाँनिर सबै
उहाँ मिना दिदीको आज के छ?
हुक्पा चम्बङका परिवार दाजुभाइ दिदीबहिनीहरू र मेरो साइनो अनुसारका कोही बाजे हुनुहुन्छ, कोही मेरो नाति नातिनी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, कोही बुहारी हुनुहुन्छ उहाँहरू र यहाँ एकमुष्ट भन्दा सङ्घ संस्थाबाट पाल्नुभएका, सङ्घ संस्थालाई प्रतिनिधित्व आउनुभएका अनि सबै राजनीतिक पार्टीहरूबाट प्रतिनिधित्व आउनुभएका र यहाँनिर आजका सांस्कृतिक परिषदबाट संस्कृतिको लाङ्गुरु र यहाँ अन्य पत्रकार बन्धु मित्रहरू र तपाईँहरू सबैलाई म एकमुष्ट प्रेम प्रकाश हुक्पा चम्बङबाट म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र समयलाई मध्यनजर गर्दै तपाईँहरू सबैलाई स्वागतम, स्वागतम, स्वागतम।
ए अब भ्याइएछ भने 9:30 बजे कार्यक्रम थियो, त्यस्तो जानु पाइँदैन र। एफएम पो आयो त हौ, एफएम पो आयो, छे गरेको।
धन्यवाद। हाम्रो प्रेम प्रकाश हुक्पा चङबङज्यूले यहाँनिर स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब भने कार्यक्रमको पालो रहेको छ र चौतारा उद्घाटनको कार्यक्रम र यस
च्याब्रुङ टोली आउने होला नि त।
म केलाङ विद्यार्थी मञ्चका केलाङ समूहलाई पनि म रेडी रहनुको लागि म अनुरोध गर्दछु।
अघि आइसकेको एकपल्ट आयो, अघि आएको अब आयो भर्खर।
केलाङ कलाकार समूहलाई तयारी रहनुको लागि पनि म अनुरोध गर्दछु।
दुईवटा हो, यो हो होइन, यो एउटा हो, तिनवटामा दुईवटा मात्रै हो।
यहाँहरू म सम्पूर्णलाई यो पनि म अनुरोध गर्दछु, युट्युब पेज वा नुमाफुङ मिडिया, खरो आवाज, पिपी अनलाइन न्युजबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। यस कार्यक्रम युट्युब पेजमा नुमाफुङ मिडिया, खरो आवाज, पिपी अनलाइन न्युजबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र नुमाफुङ मिडिया तपाईँ हाम्रो पहिचानवादीहरूको आवाजलाई चाहिँ प्रत्यक्ष रूपले चाहिँ यहाँनिर सबै सामु सम्प्रेषण गर्ने एउटा तपाईँ हाम्रो आफ्नै मिडिया हो। त्यसकारणले तपाईँ हामीले नुमाफुङ युट्युब च्यानल वा पेजलाई हामी लाइक या सेयर गर्न पनि हामी नभुलौँ।
चढाउने
जति पनि
खै त च्याब्रुङ
तयार हुँदै होला।
विद्यार्थी मञ्चका केलाङ कलाकारहरू आइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु।
खै च्याब्रुङ आउँदैन। 7:30 भनेको 10 बज्नु आँटिसक्यो।
मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु र अतिथि आसन ग्रहणमा म जोडी नै रहनेछु भनेर। यसै प्रकारले एमटिभी खबरका न्युजका भैरव पाङ्ला तथा ब्रिटिस ब्रोडकास्टिङका निलिफा सुब्बालाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। च्याब्रुङ केलाङ कलाकार भाइ बहिनीहरू यता आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। तपाईँहरू अब केही समय पश्चात आजको शिलालेख तथा चौताराको उद्घाटन हामी गरिरहेका छौँ र यस चौताराको उद्घाटन गर्नुको लागि मैले प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु, साथै मोहन कुमार हुक्पा चङबाङज्यू लगायत शेरबहादुर हुक्पा चङबाङज्यूलाई पनि म उद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु। सबैभन्दा दाहिनेपट्टि कौशिला वनेम हुक्पा चङबाङ र स्वर्गीय युगल हुक्पा चङबाङको स्मृति उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि तथा शेरबहादुर हुक्पा चङबाङज्यूलाई म विनम्र अनुरोध गर्दछु। माघी उपस्थित हुनुहुने सम्पूर्ण दर्शकज्यूहरूले ताली पड्काएर हौसला अफजाइ गरिदिनु हुन म अनुरोध गर्दछु। असंख्य धन्यवाद। हामीले यस चौताराको उद्घाटन गरिसकेका छौँ। कौशिला वने हुक्पा चङबाङ तथा स्वर्गीय युगल हुक्पा चङबाङको चौतारा शिलालेख उद्घाटन भइसकेको यहाँहरूलाई म जानकारी गराउँदछु र सम्पूर्ण उपस्थित जनहरूले फुलको गुच्छा लिएर फुल अर्पण गर्नुको लागि म विनम्र अनुरोध गर्दछु। कृपया सम्पूर्णले जब शिलालेख उद्घाटन गर्नु बायाँतिर कलाकार भाइ बहिनीहरू तथा प्रमुख अतिथिज्यू र मोहन हुक्पा चङबाङ तथा शेरबहादुर हुक्पा चङबाङज्यूलाई म विनम्र अनुरोध गर्दछु। अहिले बायाँपट्टि शिलालेख स्वर्गीय लियोना मेन्याङको शिलालेख उद्घाटन हुँदैछ र यहाँ पनि सम्पूर्ण उपस्थित जनहरूले आएर फुलको गुच्छा अर्पण गर्नु पनि म विनम्र अनुरोध गर्दछु।
र दर्शकदिन अहिले चाहिँ चौतारा उपमेयरले गरिसक्नु भएको छ र उहाँका आफन्तजनहरूले उहाँलाई सम्मान स्वरूप फुलहरू राख्नुहुँदछ। यसरी सम्मान गर्नको लागि अथवा बत्तीको धुप जलाउन लागि उहाँहरू यसरी लाइनमा बस्नुभएको छ।
शिलालेखमा फुल अर्पण गर्ने कार्य जारी छ र यसै क्रममा आजको यस शिलालेख तथा चौताराको बारेमा केही आफ्नो मन्तव्य राखिदिनु हुन म सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष श्री कालिका कुमार हुक्का चम्पाङज्यूलाई म यहाँ
ए स्वर्णिम, ठ्याक्कै 10:30 बजे गोर्खा चौतारीमा जोडी तोप राख्दैछ है। यता तल बाटोबाट घिसारेर लानु, लाउरेको तलबाट घिसारेर लानु।
फेरि पनि म अनुरोध गर्दछु यहाँहरूलाई जानकारी, र युट्युब पेजमा नुमाफुङ मिडिया, खरो आवाज र टिपी अनलाइन न्युजबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। यस चौतारा उद्घाटन कार्यक्रम नुमाफुङ मिडिया, खरो आवाज, टिपी अनलाइन न्युजबाट प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र यहाँहरू सम्पूर्णलाई नुमाफुङ मिडिया, खरो आवाजलाई लाइक एन्ड सब्सक्राइब गर्नु पनि नभुल्नुको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अनि 10 बज्न
कमिहरू बढी छ नि त।
जति नै महानुभावहरूले शिलालेखमा फुल अर्पण गरिसक्नु भएको छ, तपाईँहरू यथास्थानमा आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु। जति पनि फुल अर्पण गरिसक्नु भएको छ, तपाईँहरू यथास्थानमै फेरि बसिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
कसको को अरे यो चाहिँ? कसको अरे?
मोहन
तल्लो चाहिँ कसको? कहिले गरेको यो?
यो
कहिले त मात्रै गरेको? त्यसमा राख्नु चाहिँ कति रहेछ?
25,000 कि 30,000 मात्रै हो।
जति पनि शिलालेखमा फुल अर्पण गरिसक्नु भएको छ, तपाईँहरू आफ्नो सिट सुरक्षित गर्नुको लागि पनि म अनुरोध गर्दछु।
छैन नि,
जति पनि फुल लगाइसक्नु भएको छ, तपाईँहरू आफ्नो सिटमा बसिदिनुको लागि म अनुरोध गर्दछु, किनभने समय तपाईँ हामीसँग एकदमै कम छ। समयको पाबन्दीलाई ख्याल गर्दै तपाईँहरू आफ्नो सिटमा बस्नुको लागि पनि म अनुरोध गर्दछु। र यसै क्रममा यो चबेक एकलाम्बे हामी किन बनाउँछौँ र के को लागि बनाउँछौँ र कहिलेदेखि सुरुवात भयो भन्ने कुरा यसले प्रस्ताव दिनुको लागि म सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष श्री कालिका कुमार हुक्पाचङबाङज्यूलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री कालिका हुक्पाचङबाङज्यू, धन्यवाद।
सेवारो के क किउबा तुतु तुम्याङ हा याक्ला लिमसुवाङ साहा नालिगे खङबाङ सा सिसागे मेसु चेलीमा साहा क फेजुतुम फेराङबा साहा ग्योइ सो सापसापा बिधा ग्योइ हेगाङ के कलाङबा के साम्बा ग्योइ मागा मागा लाङ केराबा तरेबा तरेमा तुतु तुम्याङ हा केरे गा कुमार हुक्पा चङबाङ
चोर्नु है,
यो तल राख्नुपर्छ नि त नि।
गा लिम्बू सांस्कृतिक परिषद फोसुम्बे लुमेन्टिन सेवागा युक्सुङ सेवारो नले।
माथि राख्दै अन्त तल मान्छे हुन्छ नि त, माथि
यो विशेष गरेर यो नयाँ चौतारा अर्थात् फलैचा, यसलाई ककनाम पनि भनिन्छ र पछिल्लो ग्रामीण र लिम्बूको रूपबाट चाहिँ इपुङ भनेर भनिन्छ।
के भएर सेतो आयो।
र यो विशेष कहिले र कसरी किन भन्ने कुरा भन्दा पनि अब यो मुन्दुम भनेको हाम्रो लिम्बूहरूको जीवन्त यो मुन्दुम उल्लेखितको अनुसार हामी लिम्बूले चाहिँ निर्माणहरू गर्ने चलन छ। र यो मुन्दुमले नै पहिलो पङ्क्तिमा चाहिँ बुझ्नु हामी मुन्दुम भनेको के हो त भन्ने कुरा। अब धेरै धेरै चाहिँ अहिले विज्ञहरू हुनुहुन्छ, मुन्दुमसँग जोडेका मुन्दुम विज्ञहरू पनि हुनुहुन्छ, तर यो तरिकाको अर्थात् यो मुन्दुमलाई चाहिँ हामी कुन तरिकाले हेर्छौँ र कसरी हामी विश्लेषण गर्छौँ भन्ने कुरा पनि रहन्छ। र यो धेरै अगाडिका कुरा अब हामीले जानेर देखेर त आएको त होइनौँ, भनेका कुरा र हामीले केही सिक्ने र सिक्ने क्रममा वा बुझ्ने क्रममा चाहिँ मैले राखेका कुरा मात्रै हो। यो चाहिँ सोदुङ्गे लिम्बुहाङ र तेलारा लाबिहाङमा भन्ने कुरा चाहिँ बुझ्यो। अब यो बाजा पनि फरक पनि हुनसक्छ। अब एउटा व्यक्तिको नाम 6-7वटा नाम हुन्छ, अब कसैको के होला के होला, तर हामीले बुझेको कुरा सोदुङ लिम्बुहाङ र तेलारा लाबिहाङमा सँगको र पछि चाहिँ पाँचाइ तेन्तोहाङ र इरेरे इथुङलुङमाको जन्म भयो। पाँचाइ तेन्तोहाङले चाहिँ बुवा आमाको नाममा एउटा चाहिँ इपुङ अर्थात् चौतारा फलैचा बनाउने, तर यसै क्रममा चाहिँ अलिकति फलैचा र चौतारा बनाउने क्रममा चाहिँ एउटा बर र पिपल चाहिँ रोपेको चाहिँ मुन्धुममा चाहिँ भेटिन्छ। र अहिले कतिपय कुराहरू बर पिपल पनि लिम्बू समुदायमा हो कि होइन भन्ने चाहिँ हो, यो चाहिँ राखेको छन्। अब कतिपय साथीहरूको भनाइ बुझिन्छ, तैपनि अब बर र पिपल त फेरि हामीले तेन्दाङ मेखिम गर्दा चाहिँ बर पिपल बिना फेरि कार्य चाहिँ हुँदैन, हामी लिम्बू फेरि उल्टो पनि छौँ र बर पिपल बिना चाहिँ कार्य नै हुँदैन भन्छ होइन। त्यसो भएको हुनाले बर पिपलको रूपमा अजम्बरी होस् भनेर चाहिँ अर्थात् कुनै पनि हिँड्दै जाँदा घुम्दै जाँदा यो चाहिँ उसको चाहिँ थकनाम ककहरू बोक्ने, थकहरू चाहिँ बोक्ने, कक चाहिँ हाम्रो जिउलाई थकलाई चाहिँ थकनाम भनेको चाहिँ हामी भारी बोकेको बेला बिसाउनेको रूपमा चाहिँ यो चौताराहरू बनाइएको इतिहासमा वा बुझिन्छ। त्यसो भएको हुनाले हामीले अब धेरै हामी लामो कुरामा नगई यसले चाहिँ एउटा हामी हिँड्दै जाँदा घुम्दै जाँदा चाहिँ बस्ने एउटा चौतारा वा फलैचाको रूपमा निर्माण भएको बुझिन्छ र बाउआमाको रूपमा बाउआमालाई अजम्बरी रहोस् भनेर बर पिपल रोपेको थियो। तर अब हामी आज बर पिपल चाहिँ रोपेका छैनौँ, तैपनि यो चाहिँ थक नाम कक नामलाई चाहिँ हामी विशेष इपुङलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामी बनेको हो। र हामीले बुझ्नुको महत्त्व चाहिँ के हो भन्नाले हामी मुन्दुमसँग जोडेर नै हाम्रो चाहिँ यो इपुङहरू चाहिँ बनाएको रहेछ भन्ने कुरा चाहिँ बुझाइमा चाहिँ हामीले लानुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। सेवा नगरी।
धन्यवाद। हाम्रा सांस्कृतिक परिषदका केन्द्रीय उपाध्यक्ष श्री कुमार कालिका उपचम्बाङज्यूले यो चौतारा इकनाम्बे थकनाम्बे किन बनाइन्छ भन्ने कुरो उहाँले यहाँ हामी सामु स्पष्ट पारेर गइसक्नु भएको छ। हुन त यो तपाईँ हाम्रो मौलिक मूल्य परम्परा अनुसार तपाईँ हाम्रो पहिला चबेकहरू लुङ इन्नाम्बे सिङ इन्नाम्बेहरू बनाउने यो चलनहरू हो र पोरोक सिङ सेवाक सिंहहरू रोप्ने चलन अघि भनिसक्नु भएको छ। आजभोलि यो रोप्ने चलनहरू अलिकति हराउँदै गएको, तपाईँ हामी पनि केही समय अनुसार हामी पनि परिमार्जित भएको देखिन्छ। र अब यसै क्रममा मन्तव्य राख्ने क्रममा समयको एकदम महत्त्वपूर्ण समयको ख्याल गर्दै म प्रमुख अतिथि श्री ऐन्द्र विक्रम बेगाज्यूलाई म मञ्चमा स्टेजमा अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो फलैँचा तथा शिलालेख उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यो फलैँचा र शिलालेख निर्माण गर्ने परिवारजनका सदस्य एवं किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका शिलालेख तथा चौतारा निर्माण गर्ने परिवारजनका अन्य सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङका केन्द्रीय तहका अग्रज व्यक्तित्वज्यूहरू, यसै गरी किराँत याक्थुङ चुम्लुङ नगर समितिका पदाधिकारीज्यूहरू, यसै गरी पहिचान पक्षधर आन्दोलनका अभियन्ताज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हुक्पा चोङबाङ समाजका केन्द्रीय अध्यक्ष, जिल्ला अध्यक्ष, विभिन्न तहका पदाधिकारीहरू र समाजका उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, सबैमा पत्रकार साथीहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार सेवाहरू म टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रो लिम्बू परम्परा अनुसार, लिम्बू संस्कार अनुसार मृतकहरूको नाममा हामी पाटी, पौवा, चौताराहरू, कुवाहरू खन्ने चलन इतिहासदेखि रहँदै आएको छ। अघि हाम्रो प्रवक्ता मुन्दुम मतलब संस्कृतिविद हुनुहुँदो रहेछ हुक्पा चोङबाङ समाजको, उहाँले पनि केही कुराहरू राख्नुभयो। हामी निरन्तर हाम्रो सम्बन्ध चाहिँ प्रकृतिसँग मतलब निरन्तर सम्बन्ध रहेको छ। त्यही आधारबाट मानव अगाडि बढ्छ। त्यसलाई टेकेर कोहीले प्रकृति बिर्सिन्छ, ल उसले आफ्नो संस्कार र संस्कृति पनि बिर्सिन्छ, तर जब उसले प्रकृति सम्झन्छ र प्रकृतिसँग जोडिन्छ, उसले आफ्नो संस्कार र संस्कृतिलाई पनि बचाउन सक्छ भन्ने कुरा यहाँ आउँछ। त्यसैले गर्दाखेरि हामीले फलैँचाहरू बनायौँ, चौताराहरू निर्माण गऱ्यौँ, पाटी पौवाहरू निर्माण गऱ्यौँ। अझ हामी लिम्बू समुदायले त अब दान दक्षिणा पनि ठुला मनका धनीको रूपमा पनि यसलाई चिनिने गरिन्छ हाम्रो समुदायलाई। त्यसले गर्दाखेरि यो स्तरबाट हामी अगाडि बढिरहेका छौँ कि आज यो चुम्लुङ हिममा चाहिँ नि जो मृतकहरूको नाममा विशेष गरेर स्वर्गीय कौशिला वनेम हुक्पा चोङबाङ, स्वर्गीय युगल हुक्पा चोङबाङ र स्वर्गीय लियोना मेन्याङ्बु लिम्बूको स्मृतिमा जुन चौतारा हामीले निर्माण गरिएको छ, परिवार चाहिँ निर्माण गरेर हस्तान्तरण गरेको छ। हामीले घाम लाग्दा घामले नपोलोस्, पानी पर्दा पानीले चाहिँ नि नभिजाओस्, होइन? अब भारी बोकेर उकालो हिँड्दै गर्दाखेरि गलेर बस्दा चौतारामा आनन्दसँग, के अरे फलैँचामा चौतारामा आनन्दसँग बस्न पाइयोस् भन्ने एउटा चाहिँ पवित्र भावले मृतकहरूको आत्माको शान्तिको कामना गर्दै एउटा पवित्र काम गर्ने चलन हामीले बसाएका छौँ। त्यही थिति, त्यसकै निरन्तर, त्यसकै सांस्कृतिक निरन्तरताको रूपमा परिवारजनले यो याक्थुङ चुम्लुङ हलमा पनि उहाँहरूले भवनमा पनि यो योगदान गर्नुभएको छ। र हामी निश्चय नै अघि पनि मैले भने यो बढी हङकङ युकेदेखि किन बढी चन्दा उठ्छ, अमेरिका अन्य ठाउँदेखि किन कम उठ्छ, सो विचार्दाखेरि हाम्रो समुदाय चाहिँ दिनेमा बरु ऋणै काढेर दिने, भएको जति सबै दिइहाल्ने, होइन, मागे हुन्छ दिइहाल्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ नि त्यो खालको जिन छ कि जस्तो हो लाग्छ। बेला बेला यसो हेर्छु, कोही दिएर सकेको पनि देखेको छु, कोही दिएकै दिइरहेको छ, पुरिरहेको पनि देखिरहेको छु। हेर्नुहोस्, नभने पनि दिने। अब त्यो चाहिँ जिन पनि छ हाम्रो, होइन? यद्यपि हामीसँग जे छ जस्तो छ, हामीले हाम्रो संस्कृतिलाई बचाउनको निम्ति सबै खालको योगदान गर्ने एउटा संस्कृति पनि चाहिँ छ। त्यसैलाई हामी त्यही कारणले गर्दा हामी अरूभन्दा पृथक र भिन्न छौँ जस्तो मलाई लाग्छ। र म अब यति अग्रज व्यक्तित्वज्यूहरू, हुक्पाचङबाङ समाजका अग्रज व्यक्तित्वज्यूहरू, किना ट्याक्थुङ चुम्लुङका अग्रज व्यक्तित्वज्यूहरू यहाँ हुनुहुन्छ। म हाम्रो समाजको सांस्कृतिक विविधता, धार्मिक विविधता, जातीय विविधतालाई हामीले आत्मसात गर्दै यो समाजको विविधताको सुन्दरतालाई उपयोग गरेर हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाउँदै अगाडि बढ्नुपर्छ। हामीले चौतारा र फलैँचाहरू बनाउँदै गर्दाखेरि, पार्टी र पौवाहरू बनाउँदै गर्दाखेरि हामी अन्य भाषा मतलब अन्य जातीय समुदायको संस्कार र संस्कृतिलाई उत्तिकै सम्मान गर्नुपर्छ भन्छु म। हामीले हाम्रो च्याब्रुङ नाच्दै गर्दाखेरि सङ्गिनी नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले च्याब्रुङ नाच्दै गर्दाखेरि लाखे नाचलाई पनि सम्मान गर्नु पर्यो। हामीले मतलब साकेला पर्व मनाउँदै गर्दाखेरि दसैँ र तिहारलाई गाली गर्नु भएन। हामीले चाहिँ नि उधौली र बौली पर्वमा चाहिँ नि हाम्रा सांस्कृतिक मतलब पर्वहरू मनाउँदै गर्दाखेरि हामीले सेलो र डम्फुहरूलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ। किनकि हाम्रो समाज भनेको एउटा सांस्कृतिक विविधता भएको समाज हो, जातीय विविधता भएको समाज हो। यहाँ सबैको अस्तित्वलाई स्वीकारेर यो समाज बनेको छ र समाज सुन्दर पनि छ, होइन? त्यो सुन्दर समाजलाई यथावत राखेर अझ उन्नत किसिमको, अझ परिष्कृत ढङ्गले चाहिँ नि यो समाजलाई अगाडि बढाउन हामीले योगदान पनि गर्नुपर्छ। म त्यो पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। बेला बेला हाम्रो धरान उपमहानगरपालिकामा छेडछाड चल्ने, अलि बढी गाली गलौजहरू चल्ने, आरोप प्रत्यारोपहरू चल्ने पनि गरेका छन्। त्यसलाई म चाहिँ के भन्छु भन्दाखेरि कसैले कसैलाई गाली पनि नगरौँ, जसको जे छ त्यही आउने हो। अब त्यसलाई अब स्वीकार्न बाहेक अरू केही पनि छैन। किन गाली गरेर हुनेवाला केही पनि छैन। हामीले बरु सल्लाह दिउँ, सुझाव दिउँ, राम्रो बाटोमा हिँड्नको निम्ति प्रेरित गरौँ। अब हामीले गर्ने त्यही हो। तर गाली गरेर चाहिँ वा अर्कालाई अपमान गरेर, अर्कालाई भलिभाँति गाली गरेर चाहिँ नि कसैको हित र भलो हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। किन भन्दाखेरि हामीले समाजलाई के संस्कार दिने, ऐन्द्र विक्रम बेगा धरान उपमहानगरपालिकाको उपप्रमुखले के संस्कार दिने, होइन? देखेर दिने संस्कार चाहिँ के त भन्दाखेरि हामीले गाली गरेन भने अर्कोले पनि गाली गर्दैन होला नि त, होइन? हामीले मुख छोडेन भने अर्कोले मुख छोड्दैन होला नि त, हामीले सम्मान गरेन भने अर्कोले पनि सम्मान गर्छ होला नि त, होइन? त्यसले यो खालको संस्कार हामीले दिनुपर्छ जस्तो लाग्छ हामी अग्रज अगुवाहरूले पनि। र म चाहिँ फेरि पनि भन्छु, गाली गर्ने, अपमान गर्ने, अर्कालाई मास्ने, नाच्ने, षड्यन्त्र गर्ने, खुराबाती गर्ने त्यो गलत मानसिकताहरूलाई नष्ट गरेर विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। समाजको, समुदायको, संस्कृतिको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, र अघि पनि मैले भने हामी धरान अहिलेसम्म मिलेर बसेका छौँ, सांस्कृतिक हिसाबले पनि, धार्मिक हिसाबले पनि हामी एकदम मिलेर बसेका छौँ। म भन्ने गर्छु, हेर्नुहोस्, हामी उठ्दै गर्दा लिम्बूको छोरो घरको ढोका, मूल ढोकादेखि निस्किँदै गर्दा अगाडिपट्टि बाहुन देख्छ, तलतिर फर्क्यो राई देख्छ, माथिल्लोपट्टि फर्क्यो तामाङ देख्छ, होइन? अलि बाहिर निस्क्यो भने परतिर चाहिँ गुम्बा देख्छ, अलि माथितिर देख्यो माङ्गिम देखिरहेछ, अलि परतिर मन्दिर देखिरहेछ, अलि परतिर चाहिँ नि के अरे चाहिँ नि देवी थानहरू देखिरहेछ। यस्तो समाज छ हेर्नुहोस्, हामीलाई मजा आउँछ यस्तोमा हेर्नुहोस्, होइन? सांस्कृतिक अन्तर्गुणहरू छन्, यसलाई बचाउनु पर्यो नि त, यसलाई बनाउनु पर्यो नि त, होइन? त्यसले गर्दाखेरि यो कुरालाई पनि मनन गर्नुपर्छ। म तपाईँहरूलाई गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। र विशेष गरेर हाम्रो अब लिम्बूहरूको परम्परा अनुसार, होइन, अब फलैँचा, पार्टी, पौवाहरू मृतकहरूको नाममा बनाउने संस्कारहरू छन्, अब हामीले बनाउँदै आएका छौँ, होइन? यसका मुन्दुमहरू विधिहरू हुन्छन्, त्यो विधिहरू प्रक्रियाहरू पुरा गरेर हामीले निर्माण गर्छौँ, शिलालेख लेख्छौँ। शिलालेखमा चाहिँ अझ के अरे बटपिपलहरू रोप्ने गरेको छ। बटपिपल पनि फेरि कसको र कसको भनेर भन्छन्, अलिअलि बहस छ। फेरि हाम्रो लिम्बू समुदायमा चाहिँ म के भन्छु भन्दा अलिकति बहस चलिहाल्ने, हाम्रो लिखित इतिहास जति सब मेटेर डाङडुङ नष्ट पारेर ध्वस्त पारिसकेका छ, अनि बचे खुचेकाहरू झगडा गर्छौँ। हेर्नुहोस्, तैँले भनेको होइन मैले भनेको हो, यो चाहिँ खास हो, यो चाहिँ मुन्दुमी हो भन्छ, अर्कोले यो हो भन्छ। ए बाबा, त्यसो पनि नगरौँ न। हामी चाहिँ नि त्यसै राज्यले चाहिँ हामीले हाम्रो लिखित इतिहासहरू नष्ट गरिदियो, इतिहासहरू ध्वस्त गरिदियो, हाम्रा भाषा लिपिहरू मास्ने मार्ने कामहरू चाहिँ गर्यो पुरानो सत्ता पुरानो व्यवस्थाले अथवा राज्य विस्तारका क्रममा चाहिँ त्यो हुँदै आयो।
अब हामी बचेका खुचेकाले आधारभूत रूपमा हाम्रो खास कुरो के हो त, त्यसलाई मिलाएर जाउँ न। होइन, मास्टेरीको कार्यक्रममा गयो, चारवटा पाँचवटा ब्यानर टाँगेर बसिरहेछन् साथीहरू, जानलाई पनि अप्ठ्यारो लाग्ने, मलाई गाली नगर्नुहोस् है फेरि, मलाई चाहिँ अप्ठ्यारो लाग्ने, अब कसको हो कसको हो, कसको कार्यक्रम हो कार्यक्रम हो, त्यो दुई तिनवटा ब्यानर छ। अनि मैले भने यसरी त संस्कृतिको रक्षा हुन्छ र भने के, संस्कृतिको रक्षा त एकतामा हुने होला नि त, होइन? अनि मैले भनेको चाहिँ ठिक, अर्कोले भनेको गलत, मैले पक्रेको इतिहास चाहिँ सही, अर्कोले पक्रेको इतिहास चाहिँ गलत भनेर भन्न पाइन्छ, त्यो भनेर इतिहास बच्छ त? म त देख्दिनँ। हेर्नुहोस् कस्तो अप्ठ्यारो लाग्यो भने अब अलि लामो बस्न मन थियो, अब हेरो ठिक छ, च्याब्रुङ नाचियो, बिजुवा हेरियो, फर्केर आइयो। मलाई चाहिँ दुःख लाग्यो। हेर्नुहोस्, यो गर्न हुँदैन, किनभने यस्तो यो किन भयो होला भन्छु भने हामीले लेखेको इतिहास छ है, पोलिदिएर अस्तिको 1831तिर कता कता डाँडा पाखामा लगेर खरानी बनाइदियो, अनि मनमा आएको सम्झेको सुनेर आएको सुनाउँदै जाँदाखेरि कहिलेकाहीँ अपभ्रंश भयो होला, अलिअलि दायाँ बायाँ भयो होला इतिहास, तर जोडौँ न, यो पुस्ताले जोड्न सक्दैन, यो पुस्ताले फेरि पक्रेर झगडा गर्नु, तैँले भनेको ठिक हो मैले भनेको ठिक भन्दै त्यो चाहिँ गलत हो। त्यो यो कुरालाई पनि मनन गरौँ। अब हामी हाम्रो पुस्ताहरूले त्यो हाम्रो अग्रजहरूले दिएका इतिहासलाई जोड्दै एउटा एकताबद्ध एउटा इतिहास, एउटा संस्कृति हामीले निर्माण गर्न सक्यौँ र त्यसलाई पुस्ता हस्तान्तरण गऱ्यौँ भने हाम्रो संस्कार र संस्कृतिहरू बच्छन्। होइन भने यो सांस्कृतिक लिम्बूभित्रको सांस्कृतिक विविधता, लिम्बूभित्रको परम्परागत विविधताले चाहिँ ठिक दिशातिर लैजाँदैन भन्ने कुरा समेत म तपाईँहरूको माझमा राख्न चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूले विशेष गरेर यो चुम्लुङ हिममा चाहिँ नि स्वर्गीय कौशिला वनिम हुक्पा चङबाङ, स्वर्गीय युगल हुक्पा चङबाङ र स्वर्गीय लियोना लिम्बूको स्मृतिमा निर्माण गरेको यो चौतारा फलाइचा निर्माण गरिएको उद्घाटन गर्नका निम्ति निम्ता गर्नुहुने परिवारजनलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति सरिक हुनुभएका हुक्पा चङबाङसँग सम्बद्ध रहेको हुक्पा चङबाङका धरानका सम्पूर्ण परिवारजनहरूमा म समेत धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, सेवारो।
धन्यवाद। हाम्रा प्रमुख अतिथिज्यूले सान्दर्भिक कुरोहरू हामी माझ राखेर गइसक्नु भएको छ र अब भने हाम्रा कलाकार केलाङ समूहहरू भाइ बहिनीहरूको यो हाम्रो संस्कृति नै हाम्रो परिचय हो भन्ने तपाईँ हामी सबैले थाहा छ। उहाँहरूले तपाईँ हाम्रो केलाङ संस्कृतिलाई बचाउनुको लागि उहाँहरूले अथक प्रयास गरिरहनु भएको छ र उहाँको प्रयासलाई सम्मान गर्दै यस चौतारा निर्माणकर्ताहरू देखि अध्यक्षदेखि उहाँहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ र केलाङ समूहका कलाकार सम्पूर्ण टोलीहरू मायाको चिन्ह ग्रहण गर्नुको लागि यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र मायाको चिन्ह प्रदान गर्नुको लागि फेरि अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई पनि म अनुरोध गर्दछु। अहिले निर्माणकर्ताहरूदेखि र कलाकार नानीहरूलाई मायाको चिन्ह प्रदान गरिँदैछ। अब यस चौतारा तथा शिलालेख उद्घाटन कार्यक्रमलाई समापन गरिदिनु हुन म आज यस कार्यक्रमका अध्यक्ष श्री मोहन कुमार हुक्पा चङबाङज्यूलाई आग्रह गर्दै म आजको कार्यक्रम सञ्चालक विक्रम हुक्पा चङबाङ पनि तपाईँहरूमाझदेखि म बिदा लिन चाहन्छु। सेवारो।
धन्यवाद यस कार्यक्रमका सञ्चालक हुक्म चम्बङ कल्याण सङ्घका जिल्ला सचिव ज्यूलाई र आज यस चौतारी उद्घाटनमा आदरणीय उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि धरान उपनगरपालिकाका उपमेयरज्यू, साथैमा किराँत याक्थुङ चुम्लुङ केन्द्रका पदाधिकारीज्यूहरू र